ठुला दलहरू हुन् तर फरक सिद्धान्त बोकेका दल हुन् र नेपालको राजनीतिमा सुरुवातका दिनदेखि नै फरक मान्यता राखेर आएका दलहरू नै हुन्। एउटा कम्युनिस्ट मान्यता राख्ने, अर्को चाहिँ नि यो चाहिँ नि जुन उदारवादी अथवा चाहिँ नि डेमोक्रेटिक होइन, यो खालको मान्यता राख्ने चाहिँ नि दलहरू हुन्।
डेमोक्रेटिक भन्नु।
यदि साँच्चीकै इमान्दारीपूर्वक नेपाली जनताले जुन एउटा स्थिरताको चाहना गरेको छ, विकासको चाहना गरेको छ, समृद्धिको चाहना गरेको छ, त्यो चाहना पुरा गर्नको लागि नै यो कदम चाल्न खोजेको हो भने त मैले अघि भने रातको 12 बजे लुकी लुकी सम्झौतै गर्नु पर्दैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री जीवनराम श्रेष्ठसँग आज हामी संवाद गर्दैछौँ। देशका दुई मेजर दल, संसदको सबैभन्दा ठुलो दल र दोस्रो दलको बीचमा एक किसिमको अन्डरस्ट्यान्डिङ भइसकेको अवस्था छ र समझदारी अनुरूप राष्ट्रपतिले पनि संविधानको धारा 76 को 2 अनुरूप नयाँ प्रधानमन्त्रीका निम्ति आज साँझ 5 बजेका निम्ति समय तोक्नु भएको छ। यो कार्यक्रम तयार पारिरहँदा अब केही समयपछि देशले नयाँ प्रधानमन्त्रीको रूपमा चौथो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा ग्रहण गर्नेछ, अर्थात् उहाँ प्रधानमन्त्रीको रूपमा नियुक्त हुँदै हुनुहुन्छ। विगतको 3 कार्यकाल पछि यसपटकको कार्यकाल कस्तो रहला हेर्न बाँकी छ। तथापि चुनौतीका चाङ भने उहाँका अगाडि थुप्रै छन्। नेपाली कङ्ग्रेसको समर्थनमा यसपटक केपी शर्मा ओली झन्डै झन्डै 2/3 प्रधानमन्त्री बनिरहँदा यो गठबन्धनलाई लिएर नेकपा एकीकृत समाजवादी पार्टी विपक्षमा देखिएको छ। विगतको तिक्तता, तुस, पार्टी विभाजन र यथास्थितिमा कङ्ग्रेस एमाले सहितको राष्ट्रिय सहमतिको सरकारको विपक्षमा एकीकृत समाजवादी पार्टी किन उभियो? प्रचण्डले पटक पटक धोका दिँदा समेत प्रचण्डकै अहिले आडमा या उहाँसँगै रहनु के प्रकारान्तरमा भविष्यमा पार्टी एकताको सम्भावना छ या छैन? यदि समाजवादी मोर्चा बिउतिने परिस्थिति आए त्यसले कस्ता किसिमका एजेन्डालाई अगाडि सार्ला? संविधान संशोधनको प्रमुख एजेन्डा बनाएको राष्ट्रिय सहमतिको सरकारको नाम दिएको केपी ओली शर्माले के साँच्चीकै यसपटक जनता र देशलाई केन्द्रमा राखेर काम गर्न सक्नुहोला? यस्तो परिस्थितिमा राष्ट्रिय सभाको जबरजस्त रूपमा देखिएको 8वटा सांसद रहेको एकीकृत समाजवादी पार्टीले राष्ट्रिय सहमतिका निम्ति या संशोधनका निम्ति संविधान संशोधनको पक्षमा आफूलाई उभ्याउँछ या उभ्याउँदैन? आज यिनै विषयमा नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री जीवनराम श्रेष्ठलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
बडो नेपालको राजनीतिमा एकाएक नयाँ नयाँ घटनाक्रमहरू विकसित हुँदै जान्छ। हेर्नुहोस्, बडो मौसम परिवर्तनको चाहिँ एउटा अनुमान लाउन सकिन्छ, पूर्वानुमान गर्न सकिन्छ हेर्नुहोस् नेपालमा। तर नेपालको राजनीतिमा कतिखेर के हुन्छ कसैले अत्तो पत्तो पाउँदैनन्, यहाँ रातारात फेरबदल हुन्छ, त्यो त घटनाक्रमले देखाइसक्यो। 17 गते रातिको त्यो फेरबदल, कङ्ग्रेस एमालेको समीकरण, तपाईँहरू विपक्षमा हुनु, तपाईँहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पक्षमा उभिँदै उहाँलाई विश्वासको मत दिनुभयो, विश्वासको मत उहाँले प्राप्त गर्नु भएन, सरकार ढल्यो र देशले आज तपाईँ हामी संवाद गर्दैछौँ, अबको आधी एक घन्टापछि देशले नयाँ प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई पाउँदैछ। कतिको एक्साइटेड हुनुहुन्छ ओली प्रधानमन्त्री भन्दा के फिल भइरहेको छ जीवनराम सर, यहाँबाट सुरु गरौँ।
अब फेरि चाहिँ नि यो कुनै नयाँ व्यक्ति प्रधानमन्त्री होइन, यो टेस्टेड नै हुनुहुन्छ, किनभने 3 पल्ट पहिला पनि प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ र यो दुई तिहाई बहुमतको कुरा पनि पहिला पनि दुई तिहाई बहुमतकै प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ र अहिलेको भन्दा पहिलाको दुई तिहाई चाहिँ नि धेरै कम्फर्टेबल दुई तिहाई थियो, किन आफ्नै पार्टीको जुन बेलामा नेकपा थियो त्यो बेलाको दुई तिहाई भनेको झन्डै आफ्नै पार्टीको अवस्था हो, थोरै मात्र सिटको दुई तिहाईमा कम थियो। त्यो बेलामा जसपा पनि रहँदाखेरि दुई तिहाई नै भएको थियो।
अब त्यो बेला नै के कस्तो खालका कामहरू भए भन्ने कुरा अब जनताको बिचमा छर्लङ्गै छ। उहाँका कार्यशैलीहरू, उहाँका चाहिँ नि दृष्टिकोणहरू, उहाँले गरेका चाहिँ नि सरकारको ठाउँबाट गरेका कामहरू, यो सबै कुराहरूले जनताको बिचमा सबै कुराहरू छर्लङ्गै छन्। कसरी काम गर्दो रहेछ, कतिको जनताको हितको पक्षमा, राष्ट्रको विकासको पक्षमा र राष्ट्रियतालाई बलियो बनाउने पक्षमा कामहरू गर्न सक्दो रहेछ भन्ने कुराहरू देखेका कुरा हुन्। उहाँका जुन खालको एउटा चाहिँ नि निरङ्कुश तानाशाही जुन खालका चाहिँ नि कार्यशैलीहरू, व्यवहारहरू को कारणले नै तपाईँको अझ द्वितीय बहुमतमा भएको अवस्थाको सरकारले यो जुन लोकतन्त्रमाथि प्रहार गर्ने कुराहरू, संसद विघटन गर्ने कुराहरू, पटक पटक संविधानलाई नै चाहिँ नि तपाईँको समाप्त गर्ने कामहरू भए, जसको कारणले हामी चाहिँ नि आन्दोलित हुनु पर्यो र चाहिँ नि पार्टीसम्म पनि विद्रोह गर्नुपर्ने एउटा अवस्थाहरू आए। त्यसले गर्दा यो सबै कुराहरू इतिहास सबैको बिचमा एकदमै छर्लङ्ग छ। अब अहिलेको चाहिँ नि सरकारको चाहिँ नि निर्माण र यो गठबन्धन फरक फरक एउटा चाहिँ नि सिद्धान्त बोकेका, मान्यताहरू बोकेका दलहरू बिचको गठबन्धनबाट उहाँ अहिले फेरि प्रधानमन्त्री हुँदै हुनुहुन्छ र यही प्रधानमन्त्री बन्नको लागि पनि उहाँले के कति षड्यन्त्रहरू गरे, जालसाजीपूर्ण कामहरू गरे भन्ने कुराहरू त्यो पनि स्पष्टै भइसकेको छ। अस्ति संसदमा जुन चाहिँ विश्वासको मत लिने दौरानमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जे जति त्यहाँ कथाहरू, उहाँहरूका संवादहरू त्यहाँ चाहिँ नि सुनाउनु भयो, त्यसले मलाई लाग्छ सबै नेपाली जनता चाहिँ नि स्पष्ट भएका छन्।
के यो जुन सदनमा पनि उहाँहरूले बोल्नुभयो या तपाईँले पनि इङ्गित गर्नुभयो,
त्यसैले मैले खालि तपाईँले एउटा जुन प्रश्न गर्नुभयो, यो एक्साइटेड हुनुहुन्छ भने एक्साइटेड हुन अब के के खालका चाहिँ नि नेपाली जनताले, नेपाल राष्ट्रले दुर्भाग्यहरू भोग्नुपर्ने हो भन्ने कुरामा म चाहिँ नि चिन्तित छु।
ए भने उहाँ प्रधानमन्त्री भएपछि दुर्भाग्य मात्रै हुन्छ भन्ने हो, सुखद हुँदैन, राम्रो हुँदैन भन्ने हो?
मात्रै भन्दा पनि हिजो जुन कम्फर्टेबल अवस्थामा उहाँले जसरी कामहरू गर्नुभयो त्यो हिसाबले हेर्ने हो भने अहिले त्यो खालको कम्फर्टेबल अवस्था होइन। किनभने फरक फरक
देशका दुई ठुला दल एक ठाउँमा उभिँदा त उहाँलाई झन् सहज होला नि काम गर्न।
यस्तो हो, यसमा चाहिँ तपाईँको फरक सिद्धान्त बोकेका दलहरू हुन्, ठुला दलहरू हुन् तर फरक सिद्धान्त बोकेका दल हुन् र नेपालको राजनीतिमा सुरुवातका दिनदेखि नै फरक मान्यता राखेर आएका दलहरू नै हुन्।
एब्सोल्युट मेजोरिटी छ उहाँहरूसँग,
एउटा कम्युनिस्ट मान्यता राख्ने, अर्को चाहिँ नि यो चाहिँ नि जुन उदारवादी अथवा चाहिँ नि डेमोक्रेटिक होइन, यो खालको मान्यता राख्ने चाहिँ नि दलहरू हुन्।
डेमोक्रेटिक भन्ने
त्यसो भएको हुनाले आधारभूत रूपमै धेरै कुराहरू फरक छन्। लोकतन्त्रका पक्षका कुराहरू बाहेक अरू मान्यताहरूका कुराहरू फरक छन्, वर्गीय आधारहरू पनि फरक छन्। त्यसो भएको हुनाले कुन वर्गको हितको लागि चाहिँ नि यो सरकारले काम गर्छ भन्ने कुरा पनि एउटा प्रश्न चिन्हहरू आउँछ। किन नेपाली काङ्ग्रेसको वर्गमित्रहरू एक खालका छन्। अब साँच्चीकै नेकपा एमाले आफूलाई कम्युनिस्ट पार्टी भन्छ भने उसका चाहिँ नि एउटा भनौँ न दस्तावेजहरूको आधारमा भन्ने हो भने उसका वर्गमित्रहरू फरक हुन्। त्यसो भएको हुनाले कुन वर्गको हितमा काम गर्ने भन्ने कुरा नै त्यो एउटा विवादको विषय चाहिँ नि हुन्छ। कसको स्वार्थको लागि काम गर्ने भन्ने कुराहरू रहन्छन्। त्यसो एउटा त्यो भयो। अर्को भनेको यो जुन 81 रातारात रातको चाहिँ नि मध्यरातमा जसरी दुई दल बिचको सम्झौता गरेर यो संविधान संशोधनका चाहिँ नि विषय अगाडि आयो, यो ठुलो एउटा चाहिँ नि प्रश्न चिन्ह यता चाहिँ नि खडा भएको छ।
कुन अर्थमा?
यो सरकार साँच्चीकै तपाईँको चाहिँ नि अहिले जुन खालको एउटा चाहिँ नि उहाँहरूले भन्नुभयो अनुसार यो अस्थिरतालाई अन्त्य गर्नको लागि स्थिरता साना दलहरूसँग मिलेर जुन चाहिँ नि शासन चलाउँदाखेरि अस्थिरता धेरै भयो, यो चाहिँ नि सर्भिस डेलिभरी गर्न सकेन, विकासका कामहरू गर्न सकेनन्, त्यसैले हामीले यो स्थिरताका लागि गरेका छौँ।
हो,
अब संविधानका पनि धेरै अभ्यासहरू हामीले गऱ्यौँ, त्यो अभ्यासको आधारमा यसलाई चाहिँ नि संशोधन गर्ने चाहिँ नि गर्नुपर्छ भन्ने निष्कर्षमा उहाँहरू पुग्यौँ आदि इत्यादि जुन कुरा आएका छन्। अहिले उहाँहरूले अर्को एउटा थप के भन्नुभयो भने राष्ट्रिय सरकारको चाहिँ नि कुराहरू पनि अगाडि ल्याउनु भयो। यदि यी कुराहरू साँच्चीकै इमान्दारीपूर्वक साँच्चीकै एउटा चाहिँ नि राष्ट्रको जुन एउटा यो अस्थिरताको कारणले जनताले भोग्नु परेका पीडाहरू, राष्ट्रले भोग्नु परेका समस्याहरू, यो जुन चाहिँ नि लोकतन्त्रमा देखा परेका चाहिँ नि जुन खालका एउटा चाहिँ नि यो जुन खालको एउटा यो अविश्वासहरू, यो सबै कुराहरूलाई अन्त्य गर्न चाहेको हो भने साँच्चीकै एउटा समाजलाई अग्रगमनको दिशामा लैजान चाहेको हो, लोकतन्त्रलाई बलियो बनाउन चाहेको हो, जनताको चाहिँ नि एउटा पीडालाई चाहिँ नि समाप्त गर्न चाहेको हो भने यो रातको 12 बजे लुकी लुकी सम्झौता गर्नुपर्ने आवश्यकता थिएन। एकदम दिन दहाडै चाहिँ नि एउटा खुल्ला रूपमा बहस गरेर, छलफल गरेर अब हामी मुलुकको चाहिँ नि स्थिरताको लागि, लोकतन्त्रको चाहिँ नि एउटा सबलीकरणको लागि र संशोधन यो जुन खालको, हजुर,
के यो राति एग्रिमेन्ट हुने सवालमा जीवनराम सर, राति एग्रिमेन्ट हुने सवालमा मेजर दुईवटा दलहरूलाई लायो, यहाँ देशी विदेशी धेरै शक्तिहरूको प्रभाव रहन्छ, मिल्न दिँदैनन्, त्यसकारण चाहिँ उहाँहरूले यो रातारात गर्नुपर्ने बाध्यता पो हो कि देश र जनताका निम्ति गर्नै पर्ने पो हो कि?
अनि होइन ठिक छ, त्यही कुरालाई पनि हामीले एकैछिन चाहिँ नि ल मानिलिउँ, विश्वास गरिदिने हो भने पनि अनि बिहान भएपछि के त्यो कुराहरूबाट सबै निष्प्रभावित हुन्छ? त्यो त एक रात राति चाहिँ नि सम्झौता गर्ने बित्तिकै सबै कुराहरू रातारात नै पुरा हुने कुराहरू हुन् त होइनन्। किनभने यो त अब काम त चाहिँ नि गर्नु पर्छ। गठबन्धन बनिसकेपछि नयाँ सरकार बनेपछि त्यसले त चाहिँ नि कामहरू त अगाडि बढाउनु पर्छ। अनि त्यो शक्ति केन्द्रहरूले भट्काउला कि भन्ने खालको आशंकाबाट राति गरेको हो भने त्यो शक्ति केन्द्र त सरकार बनिसकेपछि पनि त सलबलाउँछ होला नि त। अनि त्यहाँनिर आफ्नो कमिटमेन्ट के हो भन्ने कुरा त त्यो त देखाउनु पर्छ होला नि।
यो दुईटा दलको गठबन्धन यो आक्रान्त भएको हो, माधव र प्रचण्डको यो खेलोमेलोबाट अति नै खेलाए, ठुला दुई दललाई नचाउन थाले, म्याजिक नम्बरको नाममा 5 वर्ष सत्ता खान थाल्यो भन्ने यो भएले पनि उहाँहरू एक ठाउँमा उभिएका परिस्थिति या उभिएको हो, यो सम्भावना हो।
अब यो त अब मेरो आफ्नो चाहिँ नि एउटा विश्लेषण भन्नुहुन्छ भने अब जो चाहिँ नि नेकपा एमालेका नेता अध्यक्ष केपी शर्मा ओलीजी, उहाँ जुन चाहिँ नि द्वितीय बहुमतको प्रधानमन्त्री पनि हुनुभयो र बहुमत हुँदाहुँदै पनि तपाईँको प्रधानमन्त्रीबाट च्युत हुने स्थिति पनि बन्यो, सरकारबाट चाहिँ नि एउटा बाहिर रहने अवस्था बन्यो। त्यसपछि अनेक जोडबल गरेर फेरि चाहिँ नि उहाँले यो जुन चाहिँ नि निर्वाचनपछि सरकार बनाउने क्रममा अब प्रचण्डलाई नै समर्थन गरेर सरकार उहाँले बनाउनु भयो र सत्तासीन हुनुभयो। र त्यसपछि फेरि जुन खालको सरकार चाहिँ नि समर्थन अर्को तर्फबाट रहने, सबैको एउटा समर्थन रहने र पछि फेरि निश्चित दलको समर्थन रहने एवं रूपबाट पटक पटक विश्वासको मत लिने र बहुमत प्राप्त गर्दै सरकार अगाडि बढ्ने कुराहरू भयो। र पछिल्लो अवस्थामा नेपाली काङ्ग्रेस र चाहिँ नि जुन अरू दलको बिचमा सहकार्य थियो र त्यसलाई चाहिँ नि विभाजित गर्नको लागि जुन खालको एउटा षड्यन्त्र रच्ने काम भयो र उहाँले त्यो जुन चाहिँ नि गठबन्धनलाई चाहिँ नि फेर्ने, नेपाली काङ्ग्रेसलाई चाहिँ नि बाहिर पार्ने र चाहिँ नि नेकपा एमाले त्यसमा चाहिँ नि संलग्न हुने र यो चाहिँ नि नयाँ गठबन्धन बनाएर जाने, त्यसको लागि उहाँले जे जति कुटिल ढङ्गबाट चालहरू चल्नुभयो र त्यो पूर्ण रूपमा षड्यन्त्रपूर्ण थियो भन्ने कुरा आज आएर त्यो पर्दाफास भयो। किन त्यो शङ्का हामीलाई त्यही बेलामा थियो। जसरी उहाँले त्यो सरकार चाहिँ नि फेरबदल गर्दाखेरि हामी नेकपा एकीकृत समाजवादीसँग कुनै हामी पनि एउटा सत्ताको साझेदारी थियौँ र हामीसँग कुनै परामर्शहरू भएको थिएन। तर उहाँहरूले जुन खालको एउटा चाहिँ नि सत्ता फेरबदल, यो जुन गठबन्धन फेरबदल गरिसकेपछि हाम्रो अध्यक्ष माधव कुमार नेपालको घरमै आएर स्वयं केपी शर्मा ओली र उहाँका चाहिँ नि विश्वासपात्रहरू पार्टीका अब स्वयं प्रधानमन्त्री प्रचण्ड उहाँहरू सबै आएर जे खालको एउटा चाहिँ नि यो नयाँ कोर्स तयार गरेका कुराहरू गर्नुभयो र कम्युनिस्ट आन्दोलनलाई चाहिँ नि एउटा सशक्त बनाएर लैजाने कुराहरू उहाँहरूले जुन गर्नुभयो र त्यसमा हामीले शङ्काको एउटा चाहिँ नि लाभको रूपमा मात्र हामीले हेरेका थियौँ कि हामीलाई शङ्का थियो उहाँहरूको कुराहरूमा, तैपनि एकपल्ट हेरौँ त होइन, बेनिफिट अफ डाउट दिउँ भन्ने हिसाबले हामी त्यो कुरालाई विश्वास गऱ्यौँ र त्यसमा हामीले पनि समर्थन गऱ्यौँ, सँगै गयौँ।
विश्वास गरौँ
र ती कुराहरू आज सबै कुरा के देखियो भन्दाखेरि उहाँ किन भन्दाखेरि नेकपा एमाले त्यो बेला मात्र सत्तामा जान सकिन्थ्यो जुन बेलामा नेपाली काङ्ग्रेस र यो जुन चाहिँ नि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र रासोपा अथवा मूलत चाहिँ नि नेपाली काङ्ग्रेसलाई सत्ताबाट चाहिँ नि बाहिर नपठाइकन गठबन्धनबाट चाहिँ नि त्यो नटुटाइकन ऊ सरकारमा जान सक्ने स्थिति थिएन, ऊ प्रधानमन्त्री बन्न सक्ने अवस्थै थिएन।
ऊ सरकारमा आउनु।
त्यसो भएको हुनाले यो सारा षड्यन्त्रहरू रचेर एकदम योजनाबद्ध ढङ्गबाट उहाँले चाहिँ नि षड्यन्त्र रच्नुभयो र कोर्सका उहाँ नयाँ कोर्स करेक्सन गरेर जाने, कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउने र नेपाली जनताले जुन एउटा विकास चाहेका छन्, समृद्धि चाहेका छन्, सुशासन चाहेका छन्, त्यो कुराहरू चाहिँ नि लाई ग्यारेन्टी गर्ने भन्ने ढङ्गबाट जसरी उहाँले आश्वस्त बनाउन खोज्नुभयो र त्यो कुराहरूले चाहिँ नि प्रचण्डले पनि विश्वास गर्नुभयो। हामीले पनि त्यो बेलामा चाहिँ नि अब उहाँको कुरालाई होइन यो डाउटको बिचमा पनि हामीले चाहिँ नि विश्वास गऱ्यौँ र अगाडि बढ्यौँ। र त्यो पछि उहाँले आज जुन खालको फेरि यो जुन रच्नुभयो कि अब चाहिँ नि पहिलाको जुन गठबन्धन प्रचण्ड र नेपाली काङ्ग्रेसको बिचको चाहिँ नि सम्बन्ध अब चाहिँ नि बन्न सक्दैन, किन भन्दाखेरि त्यो तत्काल एउटा चाहिँ नि विश्वासघात भएको अवस्था जस्तो नेपाली काङ्ग्रेसले महसुस गरेर आएको थियो र तत्काल बन्न सक्ने अवस्था थिएन। त्यसो भएपछि उहाँले त्यो सम्बन्धलाई चाहिँ नि विच्छेद गरिसकेपछि अनि आफ्नो फेरि चाहिँ नि यो नयाँ गठबन्धन बनाउने, त्यसको नेतृत्व गर्ने, प्रधानमन्त्री बन्ने जुन कामहरू गर्नुभयो।
यसपल्ट यो नयाँ गठबन्धन बन्नुमा, यो गठबन्धन बन्नमा कङ्ग्रेसले जाल हान्यो, सही ठाउँमा सही राइट टाइममा हान्यो होइन त? प्रधानमन्त्री अफर गरेर गठबन्धन भत्काउनु थियो कङ्ग्रेसलाई, किनभने प्रचण्डको धेरै यो बिचको खेलोमेलो या उहाँले आफैले भने उथल पुथल बढी नै भएको थियो होइन? के त्योबाट आक्रान्त भएको कङ्ग्रेसले इटका जवाब पत्थर दियो होइन त?
अब यस्तो हो, यसलाई अब यो एक खालको चाहिँ नि अब यो जुन खालको एउटा धोकाबाजीको एउटा अवस्थाहरू जुन सिर्जना भयो त्यसले अब बदलाको भावना त निश्चित रूपमा रहेकै थियो होला।
यस,
त्यसले गर्दा काङ्ग्रेसलाई पनि यो यत्रो मलाई धोका दिने चाहिँ नि माओवादीलाई म पनि एकपल्ट चाहिँ देखाइदिन्छु भन्ने त्यो जुन खालको उहाँहरूलाई हुटुटी भइरहेको थियो, त्यसैको मौकालाई नेकपा एमालेको केपी शर्मा ओलीले प्रयोग गर्नुभयो र आज त्यही लाई चाहिँ नि टेकेर उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ होइन।
प्रचण्डलाई प्रधानमन्त्री अफर कङ्ग्रेसले नगरेको भए सम्भावना थिएन।
त्यसो भएको हुनाले मैले भन्न खोजेको नै यो जुन चाहिँ नि नयाँ सरकार निर्माणको पछाडि जनताले जुन सोचिरहेका चाहिँ नि विषयहरू छन्, यो अस्थिरतालाई अन्त्य गर्ने कुरा, एउटा चाहिँ नि यो जुन समस्याहरू छन् त्यसबाट मुक्त हुने कुराहरू, राष्ट्रियतालाई बलियो बनाउने कुराहरू, लोकतन्त्रलाई अझ चाहिँ नि सबलीकरण गर्ने कुराहरूमा त्यो उद्देश्यबाट प्रेरित भएर यो काम चाहिँ नि भइरहेको छैन। नितान्त सत्तामा जाने एउटा लालचबाट यो सम्पूर्ण षड्यन्त्रहरू भएको चाहिँ देखिन्छ।
तपाईँलाई लाग्छ? ठिक छ, म यो दुईटै विषयमा आउँछु। तपाईँलाई के लाग्छ, प्रचण्डले बढी खेलो फड्को या भनौँ उथल पुथल कङ्ग्रेससँग गरेको या नगरेको, यो दुइटै हेरौँ एकचोटि। किन गरे लाग्छ, किन कङ्ग्रेसलाई धोका दिनुभयो? अहिले उहाँ पस्ताइरहनु भएको छ। कङ्ग्रेसलाई धोका नदिएको भए पुससम्म उहाँ हुनुहुन्थ्यो, त्यसपछि माधव नेपालको पालो, यो चुनावी एग्रिमेन्टको विषय थियो, चुनाव ताको समय या चुनावपछि पनि जुन एग्रिमेन्ट भयो त्यो बेला पनि यही एग्रिमेन्टको कुरा गरियो कि पुससम्म प्रचण्डले नेतृत्व गर्ने, त्यसपछि 1-1.5 वर्ष माधव नेपालले गर्ने, त्यसपछि चुनावी सरकारको नेतृत्व चाहिँ देउबाजीले गर्ने। त्यहाँ प्रचण्डले ठिक गर्नुभयो कि गलत गर्नुभयो कङ्ग्रेसलाई धोका दिएर?
अब यो वास्तवमा चाहिँ नि अहिलेको जुन संसदको यो जुन चाहिँ नि कम्पोजिसनको अवस्था छ त्यसमा अब हिजो चाहिँ नि चुनाव बेलामै गठबन्धन गरेर हामी चुनावमा गएका थियौँ होइन।
यस,
नेपाली काङ्ग्रेस, अब यो नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी र अरू केही चाहिँ नि बिचमा मिसेका अरू दलहरू, त्यो एउटा हाम्रो अहिले भएका जति भोट छन् त्यहाँ चाहिँ नि यो सबैको चाहिँ नि हिस्सेदारी छ त्यहाँ। अलि जे जति चाहिँ नि त्यो गठबन्धनबाट जितेका चाहिँ नि सांसदहरू हुनुहुन्छ त्यहाँ सबैको एउटा चाहिँ नि हिस्सेदारी चाहिँ नि छ।
होइन, गयो, ट्रान्सफर भयो अलिअलि।
अब त्यो कोर्स कतिको चाहिँ नि ठिक थियो बेठिक थियो त्यो चाहिँ नि एउटा समीक्षाको विषय हो। त्यसले एउटा चाहिँ नि सैद्धान्तिक आधारमा मुलुकको एउटा चाहिँ नि आमूल परिवर्तनको दिशामा लैजाने कुराहरूमा त्यो कोर्स हामीले चाहिँ नि ठिक गऱ्यौँ बेठिक गऱ्यौँ त्यो एउटा आफ्नो ठाउँमा छ, त्यो एउटा समीक्षाको विषय बन्छ, त्यो गर्नुपर्छ। तर तत्कालीन रूपमा हाम्रो अवस्था के थियो भन्दाखेरि लोकतन्त्रमाथि चाहिँ नि जुन खतराको स्थिति थियो, जसरी प्रहार गरेको थियो, त्यो लोकतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनको लागि, त्यसलाई चाहिँ नि बलियो बनाउनको लागि हामीले तत्काल त्यो बेलामा त्यो गठबन्धन बनाएर हामी निर्वाचनमा गयौँ, जुन निर्वाचनमा नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी भयो, अरू आफ्नो चाहिँ नि ढङ्गबाट त्यहाँ निर्वाचित भए र हामीले थोरै सिट पायौँ र त्यही हिसाबले हाम्रो सङ्ख्या पनि थोरै भयो। त्यसो हुँदाखेरि त्यो गठबन्धनलाई चाहिँ नि बचाएर लैजानुपर्ने आवश्यकता चाहिँ नि थियो। एउटा त्यहाँ रहेका कतिपय चाहिँ नि यो अनमेलका कुराहरू थियो भने पनि त्यसलाई एउटा छलफल गरेर त्यो गठबन्धनलाई नै निरन्तरता दिएको भए त्यसले एउटा स्थिरताको बाटोमा लैजाने र लोकतन्त्रलाई बलियो बनाउने कुराहरूमा अझ थप चाहिँ नि कामहरू गर्न सक्ने अवस्थाहरू बन्थ्यो। तर जब त्यो सुरुवातमै निर्वाचनपछि नै सुरुवातमै जुन ढङ्गबाट एउटा चाहिँ नि गठबन्धनहरूको हेरफेर हुने अवस्थाहरू बन्यो, त्यसले चाहिँ नि वास्तवमा समस्या चाहिँ नि उत्पन्न गरेको।
त्यो समस्या कसले गरे? त्यही मैले सोधेँ तपाईँलाई, कङ्ग्रेसबाट समस्याको सिर्जना भयो या प्रधानमन्त्री प्रचण्ड बन्नका निम्ति चाहिँ उहाँले बढी यो समस्या सिर्जना गर्नुभयो?
अब त्यसमा निर्वाचनपछि लगत्तै चाहिँ नि त्यो जुन निर्वाचनमा गएको जुन चाहिँ नि गठबन्धन थियो, त्यो गठबन्धन बिचमै एउटा समझदारी विकास गरेर सरकार निर्माण गर्नुपर्ने थियो। तर त्यसो नभइकन जुन चाहिँ नि नेकपा माओवादी चाहिँ नि नेकपा एमालेसँग मिल्न गयो एक्कासी, अनि त्यो बेला हामी गएनौँ।
तपाईँहरू त्यो बेला त जानु भएन,
त्यो चाहिँ नि वास्तवमा अहिले हामीले हेर्दाखेरि त्यो हताशमा गरेका निर्णय थियो, त्यो चाहिँ नि सही निर्णय चाहिँ नि हुन सकेन भन्ने नै लाग्छ है।
बालुवाटारमा रोक्दा रोक्दै पनि माधव नेपालले उहाँ मान्नु भएन।
यदि चाहिँ नि कतिपय त्यहाँ चाहिँ नि भनौँ न अब त्यो गठबन्धनका चाहिँ नि साझेदार दलसँग कतिपय चाहिँ नि असमझदारी भएको भने त्यसलाई अलि राम्रोसँग चाहिँ नि छलफल गरेर समझदारी विकास गरेर त्यही गठबन्धनलाई कायम गरेर जानुपर्ने चाहिँ नि थियो।
तर लास्ट our थियो सबै। यो अहिलेको जति घटनाक्रमहरू देखे जीवनराम श्रेष्ठ सर, स्वार्थ, पद र प्रधानमन्त्री बन्नका निम्ति जोसँग जस्तो सुकै पनि एग्रिमेन्ट र गठबन्धन हुन सक्दो रहेछ होइन त यहाँ?
अब अहिलेसम्मका घटनाक्रमहरूले त्यही कुरालाई चाहिँ नि देखाउँछ, किनभने सत्ता स्वार्थको लागि जे पनि गर्न तयार हुने भन्ने खालको अवस्था चाहिँ नि यो घटनाक्रमले पुष्टि गर्छ।
यस,
अनि यो जुन कुराहरू गलत हो, यो कुराहरू भएसम्म जेसुकै चाहिँ नि आवरणमा तपाईँको सम्झौताका कुराहरू गरे पनि जनताको बिचमा चाहिँ नि ती कुराहरू हामी यो उद्देश्यले यो नयाँ चाहिँ नि गठबन्धन गरेका छौँ भने पनि वास्तवमा जनताले मुलुकले चाहिँ नि केही पनि कुराहरू पाउन सक्दैन।
तपाईँको नजरमा केपी शर्मा ओली र प्रचण्ड यी दुवैसँग तपाईँ रहनु पनि भयो, अहिले पनि तपाईँहरूको कोलिसन या भनौँ एक किसिमको मोर्चाबन्दी देखिन्छ। यो पछिल्लो एक दशकलाई नजिकबाट तपाईँले हेर्दा 74देखि यो पिरियडमा करिब 7-8 वर्षको पिरियडमा एमालेमा तपाईँ रहनुभयो, को चतुर, प्रचण्ड कि ओली? धोकाधाडी गर्नमा, जालसाजी गर्नमा हुन्छ नि, म ओ स्मार्ट, मेरो वरपर हिँड्नुपर्छ भनेर चलाख को चाहिँ लाग्यो तपाईँलाई यी दुई पात्रमा? देउबाजी त छोडिदिउँ बिचरा, उहाँको त आफ्नै शैली छ
अब चलाखको भन्ने भन्दा पनि अब जुन बेला जसले जित्यो उही चाहिँ नि अगाडि परे जस्तो देखिन्छ होइन।
होइन, यहाँ त देख्यो नि त, तिमीले मलाई धोका दियो, मैले तिमीलाई धोका दिएँ, यो किसिमको अवस्था त बन्या देखिन्छ नि त जीवनराम सर।
जुन बेला जसले चाहिँ नि नेतृत्व प्राप्त गर्ने अवस्था बनायो उही चाहिँ नि अगाडि।
मैले भन्नु खोजेँ सदनमा हेर्नुहोस् त, एकले अर्कोलाई तिमीले सँगै स्वर्ग नर्क जाने, मुखमा दलेर पछाडि हान्ने, यस किसिमका ट्रोलहरू पनि भयो। मैले भनेको यो बिचमा यी दुई पात्र दुवै उस्तै हुन् या एउटा अलि ठिक हो एउटा गलत हो, तपाईँलाई के लाग्छ भन्न तपाईँको विचार?
अब यो ठिक यो बेठिक भन्ने भन्दा पनि म यो सिङ्गो चाहिँ नि तपाईँको यो जसरी घटनाक्रमहरू विकास भइरहेछ, सरकारको फेरबदलहरू हुने अनि सरकारमा चाहिँ नि नेतृत्व लिनको लागि जे जस्तो पनि सम्झौताहरू गर्ने, वास्तवमा यो प्रवृत्ति नै बेठिक हो, यो एकदम गलत हो। यो प्रवृत्तिको अन्त्य नभएसम्म नेपालमा लोकतन्त्र बलियो पनि हुन सक्दैन। नेपाली जनताले चाहेको चाहिँ नि जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहेको चाहिँ नि आफ्ना जुन सपनाहरू त्यो पुरा पनि हुन सक्दैन र नेपाल राष्ट्र चाहिँ नि हामीले बलियो बनाउनु पनि सक्दैन। यो प्रवृत्ति कायम भयो, यो प्रवृत्तिलाई हामीले अन्त्य गर्नै पर्छ। यो प्रवृत्तिहरू मलाई लाग्छ बिस्तारै उजागर हुँदै आइरहेछ, अझ धेरै उजागर हुनुपर्छ र त्यो प्रवृत्तिको विरुद्ध चाहिँ नि जनताले निर्मम ढङ्गबाट प्रहार गर्नुपर्छ।
आजसम्म यो 18 महिनामा प्रचण्डजीले जितिरहेको जस्तो देखिन्थ्यो, अरू सबै हारिरहेको जस्तो देखिन्थ्यो। अब प्रचण्डको खेल सकियो, ओलीको खेल सुरु भयो, ओलीले बाजी मारे। यो घटनाक्रम हेर्दाखेरि के तपाईँको एनालाइसिस कि कसले जित्यो, कङ्ग्रेसले जित्यो, माओवादीले जित्यो या ओलीले जिते?
अब यस्तो हो, नितान्त सत्ता स्वार्थको हिसाबले जुन चाहिँ नि केपी शर्मा ओलीजीले यो जुन यो सबै यो चाहिँ नि कामहरू गर्नुभयो, षड्यन्त्रहरू गर्नुभयो, त्यसमा त उहाँ सफल भएकै देखियो एकछिनलाई।
गठबन्धन ब्रेकदेखि लिएर आजसम्म
तर मलाई लाग्छ को जित्यो को हार्यो भन्दाखेरि पनि यो सिङ्गो यो जुन खालको एउटा अवस्थाहरू निर्माण हुँदैछ, घटनाक्रमहरू विकास हुँदैछ, यसले अन्तिममा गएर यो सबै हार्ने चाहिँ नि एउटा काममा संलग्न हुँदैछ।
कसरी हार्छ? जिताउने कुरा गर्दै हुनुहुन्छ उहाँहरू, संविधान संशोधन, स्थायित्व देशलाई।
किनभने तपाईँको हेर्नुहोस्, लोकतन्त्रमा तपाईँको चाहिँ नि लोकतान्त्रिक शक्तिहरू जसले यो परिवर्तनको लागि योगदान गरेका पार्टीहरू र पार्टीका नेताहरू जनताको बिचमा चाहिँ नि आकर्षित हुन सकेन, स्थापित हुन सकेन भने त्यसले अन्तिममा गएर सबै हार्ने अवस्था चाहिँ नि निर्माण हुन्छ।
अब
त्यो कसैको पनि हितमा हुँदैन। एकछिनलाई कुनै पार्टीले जिते जस्तो कोही कोही प्रधानमन्त्री भयो, एकछिनलाई सबै चाहिँ नि ओहो मेरो पार्टीको चाहिँ नि नेता प्रधानमन्त्री भयो भने खुसी त होला, तर त्यो सरकारले चाहिँ नि के कुराहरू जनताको पक्षमा, राष्ट्रको पक्षमा गर्न सक्छ? त्यो केही पनि गर्न सक्दैन।
यो बीचमा आम जनतामा देखिएको निराशा, चुनावपछिको परिणाम र उथलपुथल यो जस्तो देखियो यताउति, मान्छे वाक्क दिक्क थिए, यी साना दलहरूबाट भएन, ठुला दुई दल मिल्नुहोस्, संविधान संशोधन गर्नुहोस् र देशलाई एउटा नयाँ दिशामा लग्न आजको आवश्यकता छ भनेर धेरैको प्रेसरपछि उहाँहरू मिलेको अवस्था जस्तो देखिन्छ। त्यो आवाजलाई कसरी हेर्नुहुन्छ कि यो देश आज अवस्था नाजुक भयो, निराशा बढ्यो, अर्थतन्त्र डामाडोल भयो, राजनीति स्थिरता भएन, अब दुई दल मिल्नुपर्छ भन्नेहरू आज मिल्दा उहाँहरू त सबैभन्दा बढी खुसी हुनुहुन्छ नि त।
त्यस्तो म चाहिँ नि देख्दिनँ। यो जसरी यो सत्ता गठबन्धनहरू नयाँ नयाँ भत्किने र नयाँ बन्ने प्रक्रिया अगाडि बढेको छ र प्रधानमन्त्री हुनेहरू पनि म्युजिकल चेयर जस्तो निश्चित व्यक्तिहरूको बिचमै मात्र आलो पालो त्यो एउटा कन्ट्र्याक्ट जस्तै देखेको छ।
आलो पालो।
यसले नेपाली जनतामा राम्रो चाहिँ नि प्रभाव परेको छैन र युवाहरूलाई यसले चाहिँ नि राम्रो प्रभाव पारेको छैन। यसले अझ थप निराशै जन्माउने काम गरेको छ। यो खालको चाहिँ नि जुन सत्ताको फेरबदल भइराख्ने कुराले थप चाहिँ नि अस्थिरतै निम्त्याउने हो, त्यसले जनतालाई निराश नै बनाउने हो।
तर उहाँहरूले आश्वस्त पार्ने काम गरिरहनु भएको छ, अब दुई दल हामी मिल्यौँ, यो संविधान हेरफेर गर्छौँ हामी, निर्वाचन प्रणालीमा हामी हेरफेर गर्छौँ र देशलाई एउटा नयाँ ध्रुवमा पुर्याउँछौँ, दुई दलीय टु पार्टी सिस्टम।
अब तपाईँले पनि हेरिराख्नु भएको छ, नेपालमा यो संविधानलाई असफल बनाउनुपर्छ र यसलाई चाहिँ नि यो अब संशोधन गरेर आफ्ना आफ्ना स्वार्थका कुराहरू त्यहाँ चाहिँ नि घुसाउनुपर्छ भन्ने शक्तिहरू लागिरहेको सबैले देखाएको छ। त्यसैले रातारात एकैपल्ट रातको 12 बजे चेट खुलेछ कि अब यो संविधान चाहिँ नि संशोधन गर्नुपर्छ भन्ने नयाँ सत्ता गठबन्धन बनाउने सिलसिलामा, आफू प्रधानमन्त्री बन्ने सिलसिलामा रातको 12 बजे जनता सुतिरहेको बेलामा चाहिँ नि त्यो चेट खुलेछ। अब यो कसरी खुल्यो त्यो थाहा छैन। त्यसैले यो संविधान संशोधनको चाहिँ नि जुन कुरा अहिले अगाडि आएको छ, यो ठुलो प्रश्न चिन्ह यसमा चाहिँ नि देखिन्छ। कसको स्वार्थको लागि यो संविधान संशोधन गर्ने कुरा रातको 12 बजे आउँदैछ, कसको स्वार्थको लागि है?
नेपाली जनताको स्थिरता आएन भन्ने तर्क उहाँहरूले प्रस्तुत गर्नुभयो नि त।
त्यसो भएको हुनाले स्थिरताको कुरा मात्र होइन,
साना दलहरूको चाहिँ बार्गेनिङले गर्दा अस्थिरता बढ्यो,
संविधानका मूलभूत पक्षहरूलाई चाहिँ नि फेर्नुपर्छ होइन, फेर्नुपर्छ भनेर जुन आकांक्षा राख्ने शक्तिहरू, नेपालमा अस्थिरता सिर्जना गर्न चाहने शक्तिहरू, नेपालको यो परिवर्तनलाई चाहिँ नि अन्त्य गर्न चाहने शक्तिहरू सलबलाइरहेको अवस्थाहरू छन्।
मेजोरिटी आएन, कुनै दलको स्पष्ट बहुमत आएन।
त्यसो भएको हुनाले यदि साँच्चीकै इमान्दारीपूर्वक नेपाली जनताले जुन एउटा स्थिरताको चाहना गरेको छ, विकासको चाहना गरेको छ, समृद्धिको चाहना गरेको छ, त्यो चाहना पुरा गर्नको लागि नै यो कदम चाल्न खोजेको हो भने त मैले अघि भने रातको 12 बजे लुकी लुकी सम्झौतै गर्नु पर्दैन। त्यो सम्झौतामा संविधान संशोधनको चाहिँ विषय समावेशै गर्नु पर्दैन। एकदम दिनदहाडै खुल्ला छलफल गरेर अब यो कारणले चाहिँ नि अब यो संविधानलाई यो अभ्यासको कारणले हामीले अब संशोधन गरेर अहिलेको अस्थिरतालाई अन्त्य गर्ने कुराहरू, अब चाहिँ नि जुन चाहिँ नि खालका देशमा भ्रष्टाचार चाहिँ नि एकदम मौलाएको छ त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने कुराहरू र मुलुकलाई एउटा समृद्धिको बाटोमा लैजाने कुराहरू, अनेक खालका हस्तक्षेपबाट चाहिँ नि देशलाई चाहिँ नि बचाउने र राष्ट्रियतालाई बलियो बनाउने कुराहरू, त्यो कुराहरू तपाईँको दिन दहाडै व्यापक रूपमा नागरिक समाजको बिचमै छलफल गरेर त्यो एजेन्डामा लान सक्छ। तर 81 रातको 12 बजे नयाँ चाहिँ नि सत्ता समीकरण बनाउनुको लागि, प्रधानमन्त्री बन्नको लागि त्यो जुन चाहिँ नि संविधान संशोधनको विषय आयो, त्यो आफैमा ठुलो एउटा प्रश्न चिन्ह हो।
तपाईँको विश्लेषण के रह्यो त? राति 12 बजे एग्रिमेन्ट भयो, के हो त यसको पछाडिको कारण, स्वार्थ?
अब यो एग्रिमेन्टमा के के कुराहरू एग्रिमेन्ट भयो भन्ने कुरा अफिसियल्ली आज अहिलेसम्म आएको छैन। मैले हिजो अस्ति यसो यो अहिलेको चाहिँ नि गठबन्धन दलका केही नेताहरूको चाहिँ नि ऊ सुनेको थिएँ पत्रिकामा, सरकार बनेपछि हामी बाहिर ल्याउँछौँ भन्ने कुराहरू अहिलेसम्म त्यो गोप्य छ, त्यो गोप्य नै छ। अब जनताको लागि, देशको लागि हो भने यस्ता सम्झौताहरू गोप्य राख्नुपर्ने आवश्यकतै थिएन, होइन? त्यो पनि एउटा अर्को चाहिँ नि प्रश्न चिन्ह हो। त्यसैले अहिलेसम्म आधिकारिक रूपमा के कुराहरू सम्झौता गरे, के कुराहरू संविधान संशोधन गर्न खोजेका हुन् भन्ने कुराहरू स्पष्ट छैन। अब स्पष्ट नभएपछि हामीले त्यसमा टिका टिप्पणी धेरै गर्ने कुराहरू भएन। खालि के भने त्यो एउटा ठुलो प्रश्नवाचक चिन्ह चाहिँ नि छ भन्ने कुरा हामीले भन्न सक्छौँ।
तर टेन्टेटिभ बाहिर आए अनुसार उहाँहरूले आफैले पनि स्वीकारोक्ति गरिसक्नु भएको छ, संविधान संशोधन गर्ने, समानुपातिक व्यवस्थालाई खारेज गर्ने, यी टुक्रे टाक्रे साना पसलहरू बन्द गर्ने, अर्थात् साना दलहरूको थ्रेसहोल्डलाई अलिकति हाई गर्ने। यो गर्दा दुई दलीय व्यवस्था, टु पार्टी सिस्टम ईश्वरजीहरूले भनिरहनु भएको छ, के अरे शङ्कर पोखरेलजीहरू, रमेश लेखकजीहरूले ड्राफ्ट गर्दा नै उहाँहरू आफै बोलिरहनु भएको छ भने कमसेकम त्यो एड्रेस भएको छ भन्ने लाग्छ। यो गर्दा साना दलहरूलाई थ्रेसहोल्डले मार्ने र दुई पार्टीको रजगज चल्ने, त्यसले देशलाई स्थायित्व दिन्छ। अब चाहिँ एउटाले 5 वर्ष चलाउँछ, एउटा प्रतिपक्षमा जान्छ भन्ने परिस्थिति बनाइरहँदा त्यो ठिक कि गलत तपाईँहरूका निम्ति?
होइन, हामी जुन लोकतन्त्रमा चाहिँ नि अभ्यास गर्दैछौँ, जुन मूल्य र मान्यतालाई हामीले अङ्गीकार गरेका छौँ, यो कसैले चाहिँ नि बक्सिस दिएको कुराहरू होइन, जनताले चाहिँ नि सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था हो।
तपाईँहरूको भविष्य के हुन्छ?
त्यसो भएको हुनाले अब यो कसैलाई छेकेर म मात्र चाहिँ नि शक्ति हुँ भन्ने कुराहरू त्यो लोकतन्त्रका चाहिँ नि मूल्य र मान्यताहरू हुँदैनन्। हेर्नुहोस्, अनि छेक्ने, बार बन्देज लाउने, अनि हामी मात्र चाहिँ नि यहाँका मुख्य दलहरू हौँ भनेर स्थापित हुँला भन्ने कुरा त्यो आफैमा अलोकतान्त्रिक सोचहरू है।
होइन, 2-4 सिट ल्याउने अनि त्यहाँ चाहिँ अस्थिरता ल्यायो भन्ने पर्यो नि त।
त्यसो भएको हुनाले यो त जनताको चाहिँ नि फैसला हो। ठिक छ, कुनै पनि दलहरूलाई चाहिँ नि अत्याधिक बहुमत दिन्छ जनताले भने त्यो हामीले स्वीकार्नुपर्छ, तर त्यसलाई चाहिँ नि बार बन्देज बनाएर जबरजस्ती चाहिँ नि तपाईँको यो अव्यवहारिक खालका चाहिँ नि थ्रेस होल्डहरू राखेर अरू दलहरूलाई चाहिँ नि आउनै नदिने भन्ने कुरा त्यो अलोकतान्त्रिक र तानाशाही सोच हो।
त्यो जनताले बाहिर मानिलिनुहोस् म्यान्डेट दियो, सरकार चलाऊ भनेर म्यान्डेट दिँदा त त्यो ठिक भयो, तर 3% कटाउन नसक्ने पार्टीहरूले राष्ट्रिय राजनीतिमा उसको फुर्ती चलाउनु ठिक हुन्छ?
यस्तो लोकतन्त्रमा स्वतन्त्रहरूका पनि एउटा चाहिँ नि स्थानहरू हुन्छ है, स्थानहरू हुन्छ।
त्यो बेग्लै पार्ट भयो, दलीय रूपमा मैले भन्दैछु।
त्यसो भएको हुनाले मैले पनि दलीय रूपमै भन्दैछु, स्वतन्त्रका पनि स्थान हुन्छन्। कुनै पनि दललाई जनताले चाहिँ नि कहिले जिताउन सक्छ, कहिले हराउन सक्छ, किन जनतासँग त्यो सार्वभौम जुन अधिकार छ होइन, त्यो अधिकार प्रयोग गरेर उसले चाहिँ नि हराउन जिताउन सक्छ।
मताधिकार
त्यो अब जनतालाई हामीले चाहिँ नि विश्वास नगर्ने हो भने अब त्यो बेग्लै कुरा हो। त्यसो भए अहिले नितान्त अहिले जुन खालका सोचहरू अगाडि बढाउन खोजे त्यो भनेको अलोकतान्त्रिक सोच नै हो। यो लोकतन्त्रलाई मेल खाने, लोकतन्त्रका चाहिँ नि मूल्य र मान्यतासँग चाहिँ नि जोडिएका सोचहरू होइन। त्यसो भएको हुनाले जनतालाई चाहिँ नि त्यो अधिकार दिनु पर्यो। जनताले नै छनौट गर्छ, जनताले नै चाहिँ नि समर्थन या विरोध गर्ने कामहरू गर्छ, हराउने या जिताउने कामहरू गर्छ। त्यो जनताको जिम्माका कुराहरू। जबरजस्ती चाहिँ नि छेकेर म ठुलो दल हुँ, ठुलो दल बनाउँछु भन्ने कुरा त्यो आफैमा अलोकतान्त्रिक हो।
त्यो
त्यो त निरङ्कुश खालका चाहिँ नि सोचहरू हुन्।
कङ्ग्रेस एमाले बनाउन चाहे धेरै कुरा बन्न सक्छ, तथापि राष्ट्रिय सभामा तपाईँहरू निर्णायक हुनुहुन्छ, माओवादी केन्द्र। यो अहिले जुन नयाँ समीकरण बन्यो यसले अझै तपाईँहरूमाथि हतियार या तरवार झुन्डेको छ पनि भन्छन्, अर्थात् कहीँ कतै पार्टी फुट्ने हो कि दलहरूको भन्ने डर भए त्यो शङ्का छ कि छैन?
अब यस्तो हो, यो प्रतिस्पर्धामा जान डराएर अनेक षड्यन्त्र गरेर दलहरूलाई फुटाउने जुन कामहरू गर्छ भने त्यो गलत कुराहरू। त्यो कानुनलाई सत्तामा बसेको कारणले कानुनलाई चाहिँ नि दुरुपयोग गरेर कुनै दलहरूमाथि चाहिँ नि तपाईँको विभाजित गर्ने कामहरू गर्छ भने त्यो आफैमा एकदम गलत हो, अलोकतान्त्रिक हो र त्यो चाहिँ नि नितान्त तपाईँको यो संविधान विपरीत चाहिँ नि कुराहरू है।
तपाईँको पार्टी एक ढिक्का छ, पार्टीका केही सांसदहरू अलिअलि उछिटिरहेको देख्छु मैले,
त्यसो भए हामी छौँ होइन, को व्यक्ति कतातिर के काम गर्छ, के कुरा गर्छन् त्यो व्यक्तिगत कुराहरू हुन्। तर हाम्रो जुन खालका पार्टीका निर्णयहरू, पार्टीका निर्देशनहरू त्यसलाई पालन गरेर आएको छ, त्यो हिसाबले हामी चाहिँ नि एक ठाउँमै छौँ,
पार्टी केही हुँदैन त्यसो भए, ढुक्क हुनुहुन्छ।
हुँदैन, हामी पार्टी एक दिशा छौँ।
यसपटक यो गठबन्धन परिवर्तन भयो, प्रचण्डजीले कहिल्यै वास्ता गर्नुहुन्थेन तपाईँहरूलाई, अब तपाईँहरूलाई कङ्ग्रेस एमालेबाट वास्ता नभएर हो या ओलीसँग तपाईँहरूलाई चाहिँ त्यो सहकार्य गर्न बन्देज या त्यो मनले नै नचाहेर हो? कङ्ग्रेसले त अफर गरेको आउनुहोस् माधवजी, दुईवटा मन्त्रालय लिनुहोस् आउनुहोस् प्रस्ताव गरेको, तर तपाईँहरू फेरि पनि प्रचण्डसँगै रहने समाजवादी मोर्चा यी यावत नाममा तपाईँहरू हुनुहुन्छ। किन तपाईँहरूले चाहिँ ओली र देउबा छोडेर माधव प्रचण्डलाई रोज्नुपर्ने माधव नेपालको बाध्यता के?
होइन। यस्तो यो हाम्रो दल चाहिँ नि यो एउटा छुट्टै हामी पार्टी हौँ। हाम्रा आफ्ना चाहिँ नि भर्खरै हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ। हाम्रा आफ्ना चाहिँ नि विधान छ, आफ्नो हाम्रो कार्यक्रम छ, होइन, हाम्रो नीति सिद्धान्तहरू छ। हामी स्वतन्त्र दल हौँ। त्यसो भएको हुनाले अरू दलले के गर्यो त्यही काम हामीले पनि गर्नुपर्छ भन्ने होइन। हामी के गर्छौँ, हाम्रो पार्टीले निर्णय गरेर हामी गर्छौँ। त्यसो भएको हुनाले कोसँग रह्यो या रहेन भन्ने कुरा पनि भएन। अहिलेको जुन चाहिँ नि नयाँ गठबन्धन जुन चाहिँ नि बनेको छ, यो चाहिँ नि एमाले र नेपाली काङ्ग्रेसको बिचको गठबन्धन छ, त्यो गठबन्धनप्रति हाम्रो धेरै चाहिँ नि प्रश्न चिन्हहरू छन्। हामी त्यति चाहिँ नि यो गठबन्धनको जुन चाहिँ नि
त्यहाँ गएर हाम्रो बार्गेनिङ पावर बन्दैन, हामीलाई वास्ता गर्दैनन् भन्ने डर हो।
होइन,
दुई नेता मिलिसके त सकिएको नि तपाईँहरूका निम्ति।
बार्गेनिङ पावरको मात्र कुरा होइन, सरकार के का लागि बनाउने, सरकारमा किन जाने, त्यसले के गर्ने, धेरै कुराहरू त्यहाँ चाहिँ नि जोडेका हुन्छन्।
त्यो अघि हामीले बहस गऱ्यौँ नि, त्यत्रा कुराहरू हुँदा त्यत्रा कुराहरूबाट देशलाई निकास हुन्छ भने किन तपाईँहरू नजाने भन्ने मात्र प्रश्न हो।
सरकारमा जाने खालि मन्त्री बन्नको लागि मात्र जाने कुरा होइन, निकास हुन्छ भन्ने कुराको ग्यारेन्टी अहिले के छ? कसले ग्यारेन्टी चाहिँ नि लिन सक्छ? यो सरकार नै तपाईँको चाहिँ नि अहिले बनेको गठबन्धन नै कति महिना टिक्छ भन्नेको ग्यारेन्टी कसले दिन सक्छ?
त्यो त ग्यारेन्टी कसैको पनि छैन नि। यो 5 वर्ष बाचा गर्छन्,
जुन खालका चाहिँ नि तपाईँको नेतृत्वका दलहरूका तपाईँको प्रवृत्तिहरू छन्, चरित्रहरू छन्, कार्यशैलीहरू छन्, यसले अहिले नै भन्न थालिरहेछ बजारमा चाहिँ नि यो अब 3 महिना 4 महिना हो बढी गयो भनेर बजारमा आइरहेछ। कसैले पनि यो त हुनै सक्दैन भनेर ग्यारेन्टी त कसले पनि लिन सक्दैन, होइन।
जे पनि हुनसक्छ।
हिजो तपाईँको चाहिँ नि माओवादी केन्द्रसँगको चाहिँ नि यो नेकपा एमाले गठबन्धन फेर्दाखेरि अब 84सम्मै चाहिँ नि यो गठबन्धन निरन्तर रूपमा जाने हो भन्ने जुन खालको एउटा पब्लिकली स्टेटमेन्टहरू दिनुभएको थियो भने हाम्रो त नेतृत्वहरूको तपाईँको के भयो भने कुनै जनताको बिचमा त्यो एउटा विश्वसनीयता पनि भएन क्या। पार्टीका नेताहरूले बोलेका कुराहरू यो चाहिँ नि सही हो है, यो चाहिँ नि लागू हुन्छ है भनेर विश्वास गर्ने आज चाहिँ नि कति प्रतिशत भन्ने ठुलो एउटा प्रश्न चिन्ह चाहिँ नि खडा भइसक्यो।
क्वेसन छ,
यो भनेको लोकतन्त्रको लागि धेरै ठुलो खतरा कुराहरू।
यो किन यस्तो भयो लाग्छ? नेताहरूको बोली, यिनको व्यवहारलाई जनताले चाहिँ विश्वास नगर्ने वातावरण किन बन्यो?
यो चाहिँ नि तपाईँको यो स्वार्थको कारणले, सत्ता स्वार्थको कारण। किनभने आफ्नो पार्टी, हरेक पार्टीका आफ्ना चाहिँ नि विचार नीति सिद्धान्तहरू छन्। उसले जनताको बिचमा जुन कमिटमेन्ट निर्वाचन मार्फत, घोषणापत्रहरू मार्फत उसले कमिटमेन्टहरू गरेका हुन्छन्, त्यो कमिटमेन्टमा दलहरू इमान्दार हुन सकेन, नेताहरू इमान्दार हुन सकेन। आफ्नो सत्ता स्वार्थको लागि जे पनि व्याख्या गर्ने, सत्ता स्वार्थको लागि कुनै पनि भिन्नताहरू छैन। आज नेपालको राजनीतिमा तपाईँ भन्नुहोस् कि सत्तामा रहेका ठुला दलहरू जो चाहिँ नि नेतृत्व गरिरहेका छन्, कुन पार्टीको कुन नेतृत्व, कुन पार्टीले नेतृत्व गरेपछि त्यो सरकारले के काम गर्छ र के काम गर्दैन भन्ने कुनै पनि डिमार्केसनहरू छैन। कम्युनिस्ट पार्टीले चाहिँ नि नेतृत्व गर्दाखेरि कुन वर्गका चाहिँ नि जनताहरू खुसी हुने, समाजका कुन तह र तब्काका चाहिँ नि जनताहरू खुसी हुने, अथवा नेपाली काङ्ग्रेसले नेतृत्व गर्दाखेरि कुन वर्गका चाहिँ नि जनता खुसी हुने, तह र तब्का, समाजका तह र तब्काका चाहिँ नि जनताहरू खुसी हुने भन्ने कुराको कुनै डिमार्केसन छैन। हेर्नुहोस्, यो सबैभन्दा ठुलो विडम्बनाको कुरा। त्यसले के देखाउँछ भन्दाखेरि राजनीतिक दलका आफ्ना नीति विचार सिद्धान्त अनुसार कमिटमेन्ट चाहिँ नि छैन रहेछ, सत्ता स्वार्थको लागि सबै कुराहरू गर्न तयार हुने रहेछ भन्ने कुराहरू देखाउँछ, जसको कारणले आज पार्टी र नेतृत्वहरू जनताको बिचमा विश्वसनीयतामा धेरै ठुलो चाहिँ नि सङ्कट चाहिँ नि उत्पन्न भएको छ।
अब सिङ्गा सबै दलहरू एकातिर, तीन दल राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरू एकीकृत समाजवादी पार्टी र माओवादी बाहेक सबै अहिलेको गठबन्धनको पक्षमा। अब तपाईँहरूको स्ट्राटेजी के त? प्रचण्डसँगै समाजवादी मोर्चा बनाएर जाने, यो गठबन्धनको विपक्षमा उभिने, खबरदारी गर्ने कि परिस्थिति आउँदा चाहिँ आवश्यकता पर्यो भने गठबन्धनमा जाने?
यस्तो मैले भने यो गठबन्धनको बारेमा त मलाई लाग्छ आज हरेक नेपाली जनता आफैमा अन्यलमा छ, अस्पष्ट छ। यो रातारात यो गठबन्धन कसरी बन्यो भन्ने कुरा आश्चर्यचकित पनि छ, अस्पष्ट पनि छ, अन्यल पनि छ।
यसको विषयमा मैले भन्नु परेन। हाम्रो पार्टीले जुन निर्णय गरेको छ, यो जुन खालको एउटा चाहिँ नि यो गठबन्धन बनेको छ त्यसमा हामी सहभागी हुँदैनौँ भन्ने नै कुरा हामीले निर्णय गरिसकेका छौँ र यो एउटा ठुलो प्रश्नवाचक चिन्ह पनि यो गठबन्धनमा चाहिँ नि खडा भएको कुरा हामीले भनेका छौँ। अर्को भनेको तपाईँको चाहिँ नि यो जुन प्रचण्डसँग होइन क्या, हामी हाम्रो स्वतन्त्र एउटा हामी छुट्टै पार्टी हौँ र हामी के गर्छौँ, हाम्रो पार्टीको चाहिँ नि निर्णय अनुसार हामी गर्छौँ।
होइन, यो विश्वासको मतमा देखियो नि त, तपाईँहरू प्रचण्डसँगले दिनुभयो क्या
त्यसैले हामीले के भने यो हामीले एउटा आफ्नो इमान्दारिता देखायौँ। त्यो के इमान्दारिता देखायौँ भने कहिलेकाहीँ बरु चाहिँ नि नेकपा माओवादी केन्द्रका प्रचण्डजीले पनि त्यो इमान्दारिता चाहिँ नि देखाउनलाई केही कमजोरी गर्नुभयो। नेकपा एमालेसँग गठबन्धन गर्दाखेरि हामीसँग कुनै चाहिँ नि सरसल्लाह भएन, तर पनि हामीले एउटा के त भन्दाखेरि त्यो गठबन्धनको जुन उद्देश्य, त्यसको जुन लक्ष्यका कुराहरू उहाँहरूले एकदम चाहिँ नि कलापूर्ण ढङ्गबाट अब स्वयं एमालेका नेता केपी ओली नै अब हाम्रो अध्यक्षको निवासमा आएर जसरी चाहिँ नि उहाँले प्रस्तुत गर्नुभयो, अनुरोध गर्नुभयो, माओवादी केन्द्रका अध्यक्ष पनि आएर उहाँहरूले पनि भन्नुभयो, त्यसलाई हामीले अलिकति विश्वास गऱ्यौँ, एउटा हेरौँ होइन, यो चाहिँ नि डाउट, यो चाहिँ नि जुन बेनिफिट अफ डाउट भनेर हाम्रो एउटा भन्ने जुन छ त्यो चाहिँ नि शङ्काको लाभ दिउँ नि त भनेर हामीले चाहिँ नि त्यसमा रह्यौँ।
बेनिफिट अफ डाउट।
किन हामीलाई शङ्का त छँदै थियो। यो हामीले जुन चाहिँ नि एउटा लामो समयसम्म सङ्गत गरेर आएको नेकपा एमालेका नेता केपी शर्मा ओली यसरी चाहिँ नि रातारात कसरी सद्बुद्धि पलाएछन्, कसरी यो चेन्ज भएछ भन्ने कुरा आश्चर्य त थियो, तैपनि मान्छे हो, चेन्ज हुन सक्छ होइन, परिस्थितिले घटनाक्रमहरूले मान्छेलाई चाहिँ नि परिवर्तन गर्न सक्छ भन्ने आशयमा हामीले विश्वास गऱ्यौँ। तर हाम्रो शङ्का सही रहेछ भन्ने कुरा अहिले आएर साबित पनि भयो। त्यस कारणले अब हामीले त्यो इमान्दारिता जब सँगै हामी चाहिँ नि गठबन्धनमा थियौँ, सरकारले चाहिँ नि विश्वासको मत लिने भन्ने कुरा प्रधानमन्त्रीजीले भन्नुभयो, त्यसमा हामीले पनि समर्थन गर्छौँ, सँगै नै सरकारमा थियौँ त समर्थन गर्छौँ भनेर भन्यौँ। त्यसको मतलब हामी प्रचण्डसँग हिँड्यौँ होइन, त्यो एउटा संसदीय अभ्यासमा प्रक्रियामा एउटा चाहिँ नि विषय हो त्यो। तर अब हामी के गर्छौँ भन्ने कुरा अब प्रचण्डसँग हामी लाग्ने भन्ने कुरा होइन, हामी छुट्टै छ, हाम्रो चाहिँ नि पार्टीको अध्यक्ष, हाम्रो पार्टी होइन।
होइन, पार्टी एकतासम्म पनि गर्ने कुराहरू पनि छ। माओवादी र तपाईँहरूको पार्टी एकता हुन सक्ने
होइन, अहिले एकताका कुराहरूमा कुनै पनि त्यो चाहिँ नि छलफल पनि छैन, त्यो विषय पनि छैन। हेर्नुहोस्, यो त्यो अहिले तत्काललाई सम्भावना छैन।
सम्भावना अहिले तत्कालै छैन। समाजवादी मोर्चा
अब कम्युनिस्ट आन्दोलनलाई नि एकता बनाउने, एकताबद्ध बनाउनु पर्छ भन्ने हाम्रो एउटा मान्यता हो,
यो सरकार ढल्ने अवस्था बन्यो र सरकारबाट एमाले समर्थन फिर्ता लिएसँगै तपाईँहरू र खास गरी माओवादी सम्बद्ध अरू अरू घटकहरू पनि बसेर एउटा समाजवादी मोर्चा बिउताउने प्रयत्न भयो पनि देखियो नि त।
होइन? बिउताउने भन्दा पनि हामीले चाहिँ नि समाजवादी मोर्चा गठन गरेका छौँ। त्यो समाजवादी मोर्चाको मुख्य चाहिँ नि काम र उद्देश्य भनेको मुलुकलाई एउटा चाहिँ नि समाजवादी दिशामा लैजाने, संविधानले जुन चाहिँ नि किटानी गरेको छ होइन, अब समाजवाद उन्मुख राज्य व्यवस्था भनेर त्यो सबैले स्वीकारेको छ, तर त्यो कस्तो समाजवाद उन्मुख भन्ने कुरा त आफ्ना आफ्ना खालका चाहिँ नि त्यहाँ मान्यताहरू होलान्। तर अहिले भन्ने हो भने हामीले चाहिँ नि सोचेको समाजवाद भने त्यो वैज्ञानिक समाजवाद हो होइन। त्यसो हाम्रो पार्टीले अहिले कम्युनिस्ट पार्टीले पहिलोपल्ट यो महाधिवेशनबाट, हाम्रो 10औं महाधिवेशनबाट हामीले अब नेपाली समाजको क्रान्तिको कार्यक्रम के त भन्दाखेरि नेपाली विशेषताको समाजवाद भनेर हामीले स्पष्ट रूपमा कार्यक्रमसहित अहिले पारित गरेका छौँ। पहिलोपल्ट कम्युनिस्ट पार्टीले आफ्नो महाधिवेशनबाट यो दस्तावेज पारित गरेका छौँ र मलाई लाग्छ अरू चाहिँ नि कम्युनिस्ट पार्टीले भनिरहेको पनि यही नै हो समाजवाद, हामीले जुन चाहिँ नि अहिले व्याख्या र कार्यक्रमहरू गरेका छौँ। त्यसैले अब त्यो दिशामा जानको लागि त्यो दिशामा जानको लागि हाम्रो पार्टी चाहिँ नि पूर्ण रूपमा अब हामी क्रियाशील हुन्छौँ। तर त्यो काम यदि अरू पनि मिलेर गर्छन् भने त्यसको लागि हामी चाहिँ नि स्वागत गर्छौँ। र अब हामीले पहिल्यै नै त्यो मोर्चा बनाएका छौँ र त्यो मोर्चालाई पनि त्यो दिशामा अब सत्ताको लागि मात्र त्यसलाई प्रयोग गर्ने कुराहरू होइन, आवश्यक हुँदाखेरि मात्र त्यो मोर्चा प्रयोग गर्ने कुराहरू होइन कि निरन्तर रूपमा समाजवाद चाहिनेको दिशामा जानको लागि एउटा तयारीका कामहरू गर्ने, सरकारलाई त्यो दिशामा लैजानको लागि दबाब दिने कुराहरू, जनतालाई चाहिँ नि त्यो समाजवादी चाहिँ नि कार्यक्रम के हो भन्ने कुरा बुझाउने कुराहरू र जनतालाई गोलबन्द गर्ने कुराहरू र मुलुकलाई एउटा चाहिँ नि समाजवादी दिशामा लैजाने कुरा र समाजवाद स्थापनाको लागि पुर्याउने कुराहरूमा त्यो मोर्चालाई चाहिँ नि अब सक्रिय बनाउनु पर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता हो।
अब जस्तो यो बाहिर खिल्सी टिउरी एमालेका साथीभाइहरूले भनेर पनि सुनिन्छ, अब त सिद्धियो माधव नेपालको पार्टी एकीकृत समाजवादी पार्टी, त्यो दोकान बन्द हुन्छ, सिद्धियो, त्यो बढी चाहिँ हिरो भएको थियो, अब सिद्धियो, कङ्ग्रेस एमाले मिलेपछि यो सिद्धियो भन्ने भएको छ अहिले, ठिक हो?
अब यो क्षणिक रूपमा अब त्यो मुटको न्यानो भने जस्तो त्यस्तो उहाँहरूलाई लाग्न सक्छ।
जुन फुर्ती फार्ती देखाएर हामीलाई धोका दिएर गएको थियो, अब तिम्रो सक्यो अब।
त जसले तपाईँको राजनीतिक रूपमा विश्लेषण गर्छ, मलाई लाग्छ तिनीहरूमा अलिक बढी चिन्ता नै पलाएको हुनसक्छ। यो जुन खालको गठबन्धन छ र यसले जुन चाहिँ कामहरू गर्ने, संविधान संशोधन कुरा रातारात गर्ने भनेर निस्के, त्यो उहाँहरूको पार्टीभित्रै पनि अहिले एउटा चाहिँ नि छलफलको विषय र प्रश्नको विषय बनिरहेछ। उहाँहरूकै पार्टीभित्रका नेताहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरू पनि अस्पष्ट छ।
होइन, एमाले पार्टीका साथीहरूले भने तपाईँहरूको पार्टी सिद्धिन्छ र क्या अब त, अब दोकान बन्द, तपाईँहरूको पसल बन्द हुन्छ भन्ने छ।
एमाले भित्रै सोध्यो भने पनि यो के हो भन्ने कुरा छ होइन। त्यो त यो बन्द भयो, यो पार्टी सकियो भनेर त जुन बेला विद्रोह गरेर हामीले स्थापना गरेका थियौँ त्यो बेला पनि त्यही भन्थ्यो है।
समाजवादी नामको अब यो पसल बन्द।
प्रत्येकपल्ट चाहिँ नि तपाईँको जुन महत्त्वपूर्ण घटनाक्रमहरू, चाहे चाहिँ नि संसदीय चुनाव होस्, चाहे स्थानीय चुनाव होस्, चाहे चाहिँ नि हामी महाधिवेशनमा प्रवेश गर्ने चाहिँ नि सिलसिलाका कुराहरू, हरेक घटनाक्रममा उहाँहरूले त्यही नै भन्नुहुन्थ्यो।
अब हिजो मात्रै सूर्य थापाले के भन्नुभयो भने, अब हेर्नु होला नवराजजी, 84मा अहिले जुन राष्ट्रिय सभामा यिनको सङ्ख्या छ नि, यो शून्य हुनेछ भन्ने छ।
तर कसैले चाहेर त्यो हुँदैन
अहिलेसम्म यिनले भुइँ चढे, यिनले अरूको आशीर्वादले, अब जितेर देखाउनु त भनेर च्यालेन्ज दिनुभएको छ तपाईँहरूलाई।
होइन। त्यो त समयले देखाउँछौँ होइन, समयले देखाउँदै पनि आएका छौँ। जुन बेला विद्रोह गरेर आयौँ त्यो बेला यो पार्टी चल्दै चल्दैन, 2-4 महिना हो भन्थ्यो। हामी यहाँ पुगेका छौँ। एउटा राष्ट्रिय राजनीतिमा हाम्रा पनि एउटा निश्चित स्थानहरू छन्, त्यो भूमिकाहरू खेलिरहेका छौँ। हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँको भूमिका आज पनि त्यत्तिकै एउटा चाहिँ महत्त्वपूर्ण बनिरहेको छ राष्ट्रिय राजनीतिमा। कसैले चाहेर पनि कसैले नचाहेर पनि त्यो भूमिकाहरू बनिरहेछ। त्यसो भएको हुनाले यो एकछिन चाहिँ नि मुख मिठो बनाउने कुराहरू मात्र हो। यथार्थमा एउटा चाहिँ नि घटनाक्रमहरूले हामीले चाहिँ नि देखाउँदै आएछौँ। हामीले आज राजनीति भनेको विचारले हुने कुराहरू, नीति र सिद्धान्तले हुने कुराहरू, सत्तामा मात्र गएर पार्टी बन्ने कुराहरू होइन। यदि सत्तामा गएर पार्टी बन्ने कुराहरू हो भने आज नेपालका चाहिँ नि यो जुन पार्टीहरू जसरी चाहिँ नि हिजोको संसदीय निर्वाचनमा बहुमत ल्याउन सकेन, पहिलाको सिटहरूभन्दा पनि खुम्चिँदै गए, कोही फुके, कोही नयाँ आए, सत्तामा बसेरै चाहिँ नि प्रधानमन्त्री भएरै चाहिँ नि पार्टी निर्माण हुने हो भने त एकदम बहुमत कम्फर्टेबल मेजोरिटी एमाले ल्याउनु पर्थ्यो, त्यस्तो त भएन होइन। त्यसो नीति विचार सिद्धान्त सही भयो भने मात्र जनताले विश्वास गर्ने कुराहरू, त्यसलाई सही ढङ्गबाट प्रयोग गर्ने कुराहरू भयो भने मात्र जनताले विश्वास गर्ने कुराहरू।
सायद मलाई लाग्छ ओलीजीको अन्तिम यो आफ्नो जीवनको एउटा उत्तरार्धमै हुनुहुन्छ। उहाँले अब यो कति लामो समय उहाँले सरकार टिकाउनुहुन्छ र कति काम गर्नुहुन्छ त्यो हेरौँ। उहाँका अब कति आफ्नो चाहिँ योजना अनुसार उहाँले देशलाई कहाँ पुर्याउनु होला त्यो हेर्न बाँकी छ। तपाईँले सुरुमै भनिसक्नुभयो म खासै आशावादी छैन यो सरकारबाट। सर, यो गठबन्धन यदि भत्कियो फेरि पुरानै तपाईँहरूको चुनावी त्यो गठबन्धन बिउतिने सम्भावना कति आशा गरिरहनु भएको छ? त्यो सम्भावना के देख्नुहुन्छ तपाईँ? माओवादी सम्मिलित, एकेके समाजवादी, कङ्ग्रेस सम्मिलित हुने सम्भावना कति छ?
अब यस्तो सम्भावना त अब नेपालको राजनीतिमा नेपालको जुन चाहिँ नि पार्टीका नेताहरूको चाहिँ नि हिजोका व्यवहारहरू होइन, कामहरू हेऱ्यौँ भने के कुराहरू हुँदैन भनेर भन्न चाहिँ नि गाह्रो छ। हेर्नुहोस्, जे पनि हुनसक्छ। यो सिद्धान्त बोकेकाहरू बिचमा त यो फरक एकदम चाहिँ नि फरक फरक धारको बिचमा त कसरी चाहिँ नि एक ठाउँमा आउँछ त भनेर भन्ने हो भने पनि त्यो पनि चाहिँ नि आउँदो रहेछ होइन। हेर्दाखेरि तपाईँ सर्वसाधारण नागरिकहरू त मलाई लाग्छ आज चाहिँ नि अचम्मित होला कि यो राजनीतिक पार्टीका मान्छेहरू भनेको कस्तो चरित्र हुँदो रहेछ भन्ने कुरा उहाँहरू चाहिँ नि पजल नै भएको होला। यो संसदमा जुन खालको यो बिचमा चाहिँ नि तपाईँको भएका घटनाक्रमहरू, एकतिर सत्तापक्ष भएर रहेको चाहिँ नि एमाले सहितको, अर्कोतिर चाहिँ नि तपाईँको नेपाली काङ्ग्रेस, कति दिन चाहिँ नि संसद अवरुद्ध भए, विभिन्न घटनाक्रममा कसरी त्यहाँ प्रस्तुतहरू भए, एकले अर्कोलाई कसरी आरोप प्रत्यारोपहरू गरे, तर एकैछिनमा सबै कुराहरू बिर्सिँदो रहेछ र आफ्नो स्वार्थको लागि मिल्दो रहेछ। तर यहाँ समस्या कहाँनिर हो भने जनताको स्वार्थको लागि, राष्ट्रको स्वार्थको लागि चाहिँ नि मिल्ने कुराहरूमा त्यो खालको अवस्था चाहिँ नि बन्न सकेका छैन। समस्या चाहिँ नि त्यहाँ हो नेपालको राजनीति।
ओलीले काम गर्छन् लाग्छ सर?
मैले त भने त हिजो चाहिँ नि आफ्नै पार्टीको कम्फर्टेबल मेजोरिटी झन्डै 2/3 मेजोरिटी भएको गभर्मेन्ट रन गर्दा त त्यो अवस्था पुग्यो, रन गर्न नसकेर असफल भएर चाहिँ नि तपाईँको पार्टी नै विद्रोहमा पुग्यो।
फेरि ओली युग आयो भन्छन्, नयाँ युगको सुरुवात ओली युग फेरि आयो भन्छन् मान्छेहरूले।
अब कुन अर्थमा युग आयो भन्ने, युग त विभिन्न खालको हुन्छ हेर्नुहोस् है।
त्यही 28 गते, जुन 28 गते तपाईँहरूले, जुन 28 गते तपाईँहरूले पदच्युत गर्नुभएको थियो अदालतबाट, त्यही 28 गते हामीले जित्यौँ भनेर उहाँहरूले लेखिरहेको पनि देखियो नि त।
कुन अर्थमा जन जन
फेरि युग त हाम्रो आयो, 3 वर्षमा हामी फर्क्यौँ।
होइन, अब यो तपाईँको अब यो चाहिँ नि एकैछिन अब रमाउने कुरालाई लिएर त अब टिका टिप्पणी गरेर के अर्थै छैन। हेर्नुहोस्, किन भन्दाखेरि त्यो जुन बेलामा आफ्नो मेजोरिटी हुँदाहुँदै पनि संसदलाई विघटन गर्ने, लोकतन्त्रलाई चाहिँ नि समाप्त गर्ने, संविधानलाई नै समाप्त गर्ने दिशामा गएको थियो, त्यसको विरुद्ध हामी चाहिँ नि आन्दोलित भयौँ। दुईपल्ट चाहिँ नि विघटन गरेको संसदलाई पनि फेरि पुनर्स्थापित गर्यो र त्यो गलत हो भन्ने कुरा अदालतले पनि त्यसलाई चाहिँ नि जुन फैसला गरिसकेको छ। अब त्यसमा पनि अब आफ्नो दलले गलतै गरेको होइन, हामी त चाहिँ नि जित्यौँ भनेर चाहिँ नि मान्छन् भने अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि टिप्पणी गरेर के अर्थ छ?
अब कसलाई के भन्ने? अब हिजोसम्म तपाईँहरू
त्यसले चाहिँ नि के हुन्छ भने
विरोध गर्दै हुनुहुन्थ्यो, त्यहीसँग गठबन्धन गर्नुभयो प्रचण्डजीले, सडकमा हामी यहाँ छौँ भनेर जानुभएको थियो, त्यही एमालेसँग गर्नुभयो, कङ्ग्रेस थियो विरुद्ध लागेको, अहिले उसैसँग गठबन्धन छ भने यहाँ कसैले कसैलाई। म सर अन्त्यमा जान्न चाहेको विषय मात्रै, यो सबै घटनाक्रमहरूलाई नजिकबाट हामीले हेऱ्यौँ, देख्यौँ पनि, सरकार जस्तो सुकै बने पनि जनताका लागि काम होस् भन्ने हो। के तपाईँहरूले यो ठानिसक्नु भएको अब सायद जीवनमा या अबको राजनीतिमा एमाले अध्यक्ष ओली रहँदासम्म पार्टी एकता या उहाँसँग कोलिसनमा नजाने नै निदो हो तपाईँहरूको?
होइन, हाम्रो त्यस्तो निदो भन्ने भन्दा पनि हामीले जुन चाहिँ नि एउटा सैद्धान्तिक पक्षका कुराहरू उठाएका छौँ, होइन, यो कार्यक्रमिक कुराहरू उठाएका छौँ, नीतिगत कुराहरू उठाएका छौँ, त्यो कुराहरूमा नसचिने अवस्थाहरूमा हामी जानेको अर्थ चाहिँ नि हुँदैन।
देख्नै नहुने हो।
अहिले त जुन गठबन्धनको कुरा तपाईँले हिजो त हामी चाहिँ नि बस्यौँ नि त, प्रचण्डसँगको जुन चाहिँ नि नेतृत्वमा भएको गठबन्धनमा त हामी बस्यौँ। फेरि पनि हामीले के भने मैले भने नि अघि नै तपाईँको हामीले जे विश्वास गरेका थियौँ होइन, शङ्काको लाभ दिएर हामी चाहिँ नि त्यहाँ रह्यौँ। ठिक छ, कम्युनिस्ट आन्दोलनलाई एउटा सशक्त बनाउने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने, एउटा नयाँ कोर्समा जाने, यहाँका चाहिँ नि नेपालमा रहेका जुन खालका चाहिँ नि राष्ट्रिय सङ्कटहरूलाई चाहिँ नि समाधान गर्ने, होइन, यहाँका चाहिँ नि यो जुन श्रमजीवी वर्गको चाहिँ नि हितमा काम गर्ने, राष्ट्र एउटा समृद्धिमा लैजाने, विकास गर्ने भन्ने कुराहरूलाई लिएर हामी विश्वास गरेर एक ठाउँमा बस्यौँ। तर आज तपाईँको त्यो सबै कुराहरू त गलत रहेछ। उहाँले आफ्नो सत्ता स्वार्थको लागि यो अवस्था निर्माण गर्नको लागि मात्र उहाँले यो सबै कामहरू गरे रहेछ भन्ने कुरा पुनः फेरि प्रमाणित गर्ने काम गर्यो। त्यसो भएको हुनाले नेकपा एमाले के हो भन्ने कुरा स्पष्ट रूपमा पहिला चाहिँ नि उसले आफूलाई प्रष्ट चाहिँ नि गर्नु पर्यो, त्यो विश्वास दिलाउन सक्नु पर्यो, होइन।
ओलीलाई नस्वीकार्ने है तपाईँ।
स्वीकार्ने व्यक्तिको कुरै होइन, हाम्रो व्यक्तिसँग जोडेको कुरा, ओलीलाई स्वीकार्ने नस्वीकार्ने कुराहरू होइन। यो सिङ्गो विषयहरूमा
यो जुन त बाहिर देख्यो तस्बिर, यो तिक्तता त देख्यो नि त यसपटक पनि।
होइन, तिक्तता भएको भए त हामी चाहिँ नि तपाईँको त्यो यो अहिले भनौँ न, यो अब चाहिँ नि यो जान लागेको जुन चाहिँ नि सरकार छ, प्रचण्डको नेतृत्वमा भएको गठबन्धनमा हामी बस्दै बस्दैन थियौँ नि त। किन होइन, हामी त सरकारभन्दा बाहिर पनि त बस्न सक्छौँ नि, सत्तामै जानुपर्छ भन्ने त आवश्यकता छैन।
जाने ठाउँै छैन तपाईँहरूका, अनि कहाँ जानुहुन्छ त? राष्ट्रिय दल छैन, मान्यता हुँदैन,
होइन, राष्ट्रिय दल नभए पनि राष्ट्रिय दल सरह नै हो, जुन चाहिँ नि राजनीतिक चाहिँ नि दल सम्बन्धी कानुनले त्यो हामीलाई चाहिँ प्रिभिलेज दिएको छ है।
प्रतिपक्ष मान्दैन तपाईँहरूलाई, प्रतिपक्ष मान्दैन, प्रमुख प्रतिपक्ष, त्यसका लागि त चाहियो।
होइन, त्यसको लागि त हामी संसदमा त स्वतन्त्र व्यक्तिको पनि त्यहाँ त्यतिकै एउटा भूमिका हुन्छ, संविधानले त्यो भूमिकाहरू दिएका छन्, जनताका आवाजहरू त्यहाँ चाहिँ बुलन्द गर्न सकिन्छ। त्यो व्यक्तिसँग हाम्रो चाहिँ नि कुनै लेनदेनका आग्रह पूर्वाग्रहको कुरा होइन। सिङ्गो पार्टीको चाहिँ नि यो जुन हिजोका घटनाक्रमहरू र यी चाहिँ नि नीति विचार सिद्धान्त र व्यवहारका कुराहरूमा के हुन् भन्ने कुराहरू त्यो चाहिँ नि विश्वास गर्न सक्ने ढङ्गबाट त्यो आउनु पर्यो। त्यसो भएपछि मात्र हामीले विचार गर्न सक्छौँ। तर केपी ओलीजी भएसम्म हुने र नहुने भन्ने कुराहरू होइन, तर एउटा के भने प्रवृत्ति चाहिँ नि वास्तवमा सच्चिन सकेको अवस्था छैन भन्ने कुरा घटनाक्रमले चाहिँ नि देखाएको छ।
Thank you so much sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री जीवनराम श्रेष्ठसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।